पाँचथरहत्याकाण्डको नयाँ अपडेट, भागेर बाँचेकी सीता यसो भन्छिन्। आज हामी यही न्युज रिपोर्टको साथमा आएका छौँ। कृपया हाम्रो पुरा भिडियो हेरेर मात्र आफूलाई मनमा लागेका प्रतिक्रिया व्यक्त गर्नुहोला। पाँचथरको मिक्लाजुन गाउँपालिका 3 आरुबोटमा दुई परिवारका 9 जना सदस्यको सोमबार राति विभत्स हत्या भयो। ससुराली बमबहादुर फियाक र ज्वाइँ धनराज शर्माको परिवार लगभग सखाप नै भएको छ। 9 जनाको हत्या भएको उक्त घटनाबाट जोगिएकी एक प्रत्यक्षदर्शी 12 वर्षीया बालिका सीता खुजुम रहेकी छिन्। उनले एक समूहले धारिलो हतियार प्रयोग गरी अन्धाधुन्द हत्या गरेको बयान प्रहरीलाई दिएकी छिन्। सीताले बताए अनुसार राति गहिरो निद्रामा परेका बमबहादुरका परिवार अन्य सदस्यमाथि मास्क लगाएका व्यक्तिले खुकुरी बर्साए। सीताको अनुसार राति गहिरो निद्रामा परेका बमबहादुरका परिवारका अन्य सदस्यमाथि मास्क लगाएका व्यक्तिले खुकुरी बर्साए। घरमा सुतिरहेका अन्य सदस्यको अनुहार र घाँटीमा खुकुरी बर्साएको देखेपछि आत्तिएका उनी अँध्यारोमा भागेकी थिइन्। तर घरबाट ज्यान बचाउन भागेकी उनलाई पनि मास्क लगाएका हत्याराले लखेटेका थिए। अज्ञात समूहको आक्रमणबाट उनको पनि हात भाँचिएको छ। सीताले बताए अनुसार मास्क लगाएका व्यक्तिले खुकुरी काट्दै गरेको देखेपछि आत्तिएर उठिन्। सीता उठेको देखेपछि उनलाई पनि ती व्यक्तिले काट्न झम्टिए। त्यसपछि सीता मकैबारीतिर दौडिन्। सीताको भनाइलाई आधार मानी स्थानीयवासी जयकुमार ढकालले भने, घरबाट निस्केर भागेपछि मकैबारीतिर कुदे, त्यही पनि मलाई मास्क लगाएका ती मान्छेले लखेटिरहे। तर ओह्रालोमा छिटो छिटो दौडिन सकेकोले मलाई नभेटेपछि ज्यान बचाउन सफल भए। बमबहादुरका परिवारमाथि खुकुरी बर्साउने एकजनालाई मात्र आफूले देखेको सीताले बताएकी छिन्। मैले खुकुरी बोकेका एकजनालाई मात्र देखे, उनले मास्कले अनुहार छोपेका थिए। सीताले स्थानीयसँग भनेकी थिइन्, मलाई पनि तिनैले लखेटेका थिए, तर गाउँकै एक घरमा लुकेर ज्यान बचाए। घाइते भएर उपचार गराइरहेकी सीता खाजुमले प्रहरी सामु भनेकी छिन्, पालै पालो सबैलाई हानेर भागे। भागेर बाँचेकी सीताको उपचार 1 नम्बर प्रदेश सरकारले गर्ने भएको छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मंगलबार साँझ विज्ञप्ति जारी गर्दै उनको उपचार गर्ने जनाएको हो। अज्ञात समूहले सोमबार मध्यराति ससुरा बमबहादुर फियाक र ज्वाइँ धनराज शर्माका परिवारको 9 जनाको बेभत्स हत्या गरेको हो। हत्या गरिएकामा 41 वर्षीय धनराज शर्मा, 6 वर्षीय इक्सा शर्मा, 13 वर्षीय योबना शर्मा, 8 वर्षीय मुना शर्मा र 12 वर्षीय आशिका खजुम छन्। यसैगरी फियाक परिवारका 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाकको पनि हत्या भएको छ। शर्मा र फियाक परिवारको घरको दूरी करिब 2 किलोमिटर टाढा रहेको छ। सोमबार राति विभत्स हत्या गरिएका दुई परिवारका 9 जनाको शवको पोस्टमार्टम सुरु भएको छ। कहली लाग्दो हत्याकाण्डमा हत्या गरिएका 9 जनाको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पोस्टमार्टम सुरु भएको मिक्लाजुन गाउँपालिकाका अध्यक्ष अमर माखिमले बताउनुभयो। दुई नातेदार परिवारको हत्या भएकाले पारिवारिक रिसिबी यसको कारण हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। पाँचथर प्रहरीले भने यसको अनुसन्धान भइरहेको जनाएको छ। नयाँ ताजा र विशेष जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हामी सधैँ तपाईको साथमा रहनेछौँ। धन्यवाद।